धन्यवाद छ कार्यक्रम सञ्चालकज्यू, आदरणीय यस सभाका सभाध्यक्ष महोदय, प्रमुख अतिथि, विशिष्ट अतिथि, निर्णायक मण्डल र आवाज प्रणालीका प्रतिनिधिज्यू, गुरुवर्ग र मेरा प्यारा प्यारा साथीभाइहरूमा स्वीकार्नुहोस् म रेसु तामाङ र श्री स्याउरे भूमि माध्यमिक विद्यालयको तर्फबाट न्यानो अभिवादन, नमस्कार। आजको यस शिवपुरी बुलन्द लिडर खोजी अभियानमा सहभागी भएर आफ्ना मनमा लागेका भावनाहरू प्रस्तुत गर्न दिनुभएकोमा आयोजक टिमप्रति हार्दिक आभार प्रकट गर्न चाहन्छु। आज यस कार्यक्रममा मैले बोल्ने विषय व्यक्तित्व विकासमा खेलकुदको महत्त्व रहेको छ। कृपया ध्यान दिएर सुनिदिनुहुन्छ भन्ने अपेक्षा गरेकी छु। शारीरिक सुगठन र तन्दुरुस्तीका लागि दौडने, घरभित्र एवं घर बाहिर खेलिने विभिन्न खेलहरूलाई नै खेलकुद भनिन्छ। मानिसहरूको रुचि, अध्ययन, अनुसन्धान र विज्ञान प्रविधि एवं सञ्चारको विकासले गर्दा खेलकुद क्षेत्रको काठिनी नै फेरिएको छ। हामी सबैलाई थाहा नै छ, यस क्षेत्रमा लागेर विभिन्न मानिसहरूले आफूलाई संसार प्रसिद्ध बनाएर सफलता र सम्पन्नताको शिखर समेत आरोहण गरिसकेका छन्। खेलकुदमा high jump, long jump, football, volleyball, cricket आदि विभिन्न प्रकारका खेलहरू पर्दछन्। सबैले सबै खेलमा सफलता हासिल गर्छ भन्ने सत्य होइन। जसलाई जुन विषयमा रुचि छ उसले उही विषय अँगाल्दा बेस हुन्छ। खेलकुदको कुनै पनि क्षेत्र सानो वा ठुलो हुँदैन। खेलाडीको लगन, रुचि, अनुशासन र अभ्यासले ऊ कुनै पनि क्षेत्रमा सफल हुन्छ। साथीहरू, खेलकुदलाई आफ्नो व्यक्तित्वको आधार बनाएर संसारमा आफ्नो ख्याति कायम राख्ने हो भने विभिन्न अवसरहरू हाम्रो सामुन्ने उपलब्ध छन्। तर यसो भन्दै गर्दा के शिवपुरी गाउँपालिकाभित्र भएका सबै विद्यालयहरूमा खेलकुदका सामग्रीहरू छन् त? अनि के ती खेलकुदहरू खेलाउने प्रशिक्षकहरू उपलब्ध छन् त? शिवपुरी बुलन्द लिडर खोजी अभियान जस्तै रचनात्मक कार्यक्रम खेलकुदका लागि पनि गर्न शिवपुरी गाउँपालिका लागि परेको छ त? अब कहिलेबाट सुरुवात गर्ने हो यसका लागि? के भलिबल भनेको के हो भनेर सोध्न हामी काठमाडौँ जानुपर्ने हो त? युट्युब, सामाजिक सञ्जालकै प्रयोग गर्नुपर्ने हो त? कागज र कपडाको डल्लो बनाएर फुटबल खेल्ने पेले संसार प्रसिद्ध बने। माफ गर्नुहोला, तर यो भारी सभामा भन्नै पर्छ मैले, यो देशमा पनि पेले र रोनाल्डोहरू जस्तै खेलाडीहरू जन्मिन सक्थे होला यदि स्थानीय सरकार लागि परे भने। सभाध्यक्ष महोदय, ठुला ठुला भवनहरू बनाउँदैमा हुँदैन, विद्यार्थीलाई खेल्ने सामग्री र यस्तै खाले कार्यक्रम भइदिए भने विद्यार्थीहरू पढाइका साथसाथै अगाडि बढ्न सक्छन्, होइन र? के पढाइले मात्र हाम्रो अन्य क्रियाकलापहरू पनि पुरा होला त? महोदय, पढ्न नजान्नेले खेल्छ भन्ने धारणा अहिले पुरानो साबित भइसकेको छ। पढाइका साथसाथै खेलकुदमा पनि लाग्न नसकिने होइन।